प्रसन्न छिन् प्रमिला। उमेर 31, दुई सन्तानकी आमा। उनको घर झापाको टुनटुनबारी हर्चना हो। तर अब यो ठाउँ नयाँ नामले चिनिन्छ, नगर गौरव टोल। प्रमिला प्रसन्न हुनुको कारण छ। ह्याबिट्याट फर ह्युम्यानिटी नेपालले स्थानीय सरकार, गैर सरकारी संस्था र समुदायसँग हातेमालो गरेर बाँसको घर निर्माण गर्ने सोच अघि सार्यो। परिणाम, प्रमिला जस्तै धेरै परिवार माटो र फुसको कच्ची घरबाट सुरक्षित बाँसको घरमा बसोबास गर्न थालेका छन्।
म त धेरै नै खुसी भएको छु यहाँ आएर र फाइदा पनि धेरै नै भएको छ मलाई। पहिला घरमा अलि घर सर लगाउँदाखेरि डर लाग्थ्यो, कतिखेर के हुन्छ हुँदैन। अब जस्तो अहिले बर्खाको मौसम आयो, भत्किने डर हुन्थ्यो, नानीहरूलाई घरलाई छोडेर काममा निस्किनु पर्थ्यो। अहिलेको घरमा ढुक्क लाएर घरमा छोडेर पनि म काम गर्न निस्किन्छु अहिले घरबाट। पहिला हरेक वर्ष 50,000 60,000 घर बनाउनु लाग्थ्यो, तर अहिले बुझ्दाखेरि एक रुपियाँ खर्च लागेको छैन, त्यो हाम्रो बचत भएको छ।
लहान बेतहाकी 60 वर्षीय पलहास देवी छिट्टै नयाँ घरमा बास बस्न पाउने कुराले मक्ख छिन्, किनकि उनको बाँसको नयाँ घर निर्माणको अन्तिम चरणमा छ। बर्खामा पानी चुहिने र भित्ता चर्किँदै गएको माटो र फुसको कच्ची घरबाट बाँसले बनेको नयाँ घरमा सर्ने साइत हेर्दैछिन् पलहास देवी।
पहिने बड़ी अवस्था छलै, लोकके देखै छलियै तऽ कहियै सएह हमरोके घर कहिया देतै। साल साल छोड़बै छलियै, राँड़ मसोमात लोक छलियै। तऽ हम तऽ कहै छी धन्यवादे कहै छी अहाँ सबके। आइ सरकार केहन छै, कतऽ छै से बुझने छियै आ देखने छियै? तऽ सरकार अहाँ भेलियै ने।
सीबीएफटी प्रविधि अर्थात् प्रशोधित बाँस र सिमेन्टको प्रयोग गरी बन्ने भएकोले यो घर विपद प्रतिरोधी पनि छ। कम लागत, कम समय र कार्बन उत्सर्जनका दृष्टिले पनि बाँसको घर सुरक्षित र पर्यावरण मैत्री हुन्छ।
ब्याम्बो चाहिँ जुन हामी युज गर्छौँ नि एज अ मेटेरियल यो घरमा, त्यो चाहिँ ट्रिटमेन्ट गरेको चाहिँ ब्याम्बोहरू सबै युज हुन्छ। त्यही भएर त्यो ट्रिटमेन्ट भएर यसको लाइफ चाहिँ टिकाउ हुन्छ कि जुन नर्मल ब्याम्बो हुन्छ त्योभन्दा चाहिँ यो यसको लाइफ स्प्यान चाहिँ बढ्छ।
प्रशोधित बाँसबाट बनेका घरहरू बलियो, लचिलो र साथै भूकम्प र आँधीहुरी जस्ता प्राकृतिक विपत्तिमा पनि सुरक्षित हुन्छन्। बलियो तर महँगो इँटा र गाराको घरहरूभन्दा भरपर्दो वैकल्पिक समाधान पनि हो वैज्ञानिक रूपमा प्रशोधन गरिएको बाँस। बाँस सस्तो र सहज रूपमा उपलब्ध हुने भएकोले सबैको पहुँचमा पनि छ। बाँसको व्यावसायिक खेतीले स्थानीय अर्थतन्त्रलाई चलायमान पनि बनाउँछ।
ट्रिटमेन्ट प्रोसेस चाहिँ खासमा 9 स्टेप प्रोसेस छ। यसमा चाहिँ के छ भन्दाखेरि हामीले डे वानमा जुन हार्भेस्टिङमा जान्छौँ त्यतिखेरदेखि नै हाम्रो सेलेक्सन प्रोसेस सुरु हुन्छ। अनि त्यसमा हामीले 3 to 5 इयर्सको एकदमै मेच्योर तर धेरै फेरि बुढो भएको पनि हुनु भएन, त्यो सर्टन एजको ब्याम्बु काट्नुपर्ने हुन्छ। अनि त्यसलाई ल्याउँदाखेरि पनि तपाईँको फेरि 3 देखि 4 दिनभित्रमा चाहिँ फ्याक्ट्रीमा ल्याइसक्नुपर्ने हुन्छ। जुन यो प्रोसेस हामीले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि जति पनि हामीलाई ब्याम्बुमा किराले खाने भनेको चाहिँ त्यसमा सुगरी लेभल बढी भएकोले गर्दाखेरि हो। त्यो सुगर गइसकेको हुन्छ, केमिकल छिरिसकेको हुन्छ। सो यो चाहिँ अलिकति सावरी अनि अलिकति चाहिँ तपाईँको सल्टी भएकोले गर्दाखेरि यसलाई खाने किराहरूले चाहिँ खाँदैन अनि यसको आयु चाहिँ लामो हुन्छ।
समुदायका लागि कम्तीमा पनि 30 वर्षको आयु हुने बाँसको घर निर्माण गरिने भएकोले परिवार मात्र होइन, सानो समाज पनि यहीँ हुन्छ, जो परिआएको खण्डमा दुःख सुखको आड र भरोसा बनिदिन्छ बाँसको घर जस्तै। स्थानीय सरकारले पनि लक्षित समुदायका लागि बाँसको घरसँगै सुरक्षित र सुखी समाज निर्माणमा हातेमालो गर्दै आएको छ।
हामीले युज गर्ने भनेको अहिले के हो भने एकदम फास्ट ग्रोइङ स्पेसिसहरू जस्तै मसला, टिक, यिनीहरूको तुलनामा ट्रिटमेन्ट गरेको बाँस चाहिँ बराबर बराबरकै हुन्छ। यो कुरो चाहिँ बुझ्न सकेका छैन आम उपभोक्ताले। काठ भनेपछि काठ जस्तो काठ भए पनि युज गर्ने, तर बाँसलाई चाहिँ मास्ने काम चाहिँ गरिरहेको छ अहिले। बाँसले पानी रिजर्भ गरेर राख्छ, पानीको स्रोत बढाउँछ, त्यहाँ भएको हावामा भएको सिलिकनका तत्त्वहरू आफूले एक्सट्र्याक्ट गरेर राख्छ र त्यहाँ इन्भाइरोमेन्ट स्वच्छ बनाउँछ र त्यहाँको माटोको उर्वरा शक्ति बढाउँछ भन्ने कुराहरू चाहिँ, यी कुराहरू चाहिँ ठ्याक्कै उल्टो जनताले बुझेका छन्। र अहिले चाहिँ हामीले बाँस चाहिँ यो बाँस हामीले हेऱ्यौँ भने यो बाँस किन्न गयौँ भने यसको रेट चाहिँ 200 रुपियाँ 250 रुपियाँ त भन्छ भन्नेले, तर यो मेरो मास्नु पनि छ सर भनेर भन्छ, यो झाँगै मास्नु छ, त्यही हिसाबले लगिदिनु पऱ्यो सरले भन्ने खालको कुरोहरू आइरहेको छ।
यो छनौट प्रक्रिया यो मुसहर समुदाय, यो तराईको सबभन्दा विपन्न, सबभन्दा गरिब भनेको मुसहर समुदाय नै हो। उनीहरू आज काम गरे भने आज खान पाउँछ, त्यसैले त्यो मुसहर समुदायलाई नै सेलेक्ट गरेछौँ र त्यसमा पनि अति विपन्न जो छ, जसलाई फुसको घर छ, त्यसलाई हामी छनौट गरेछौँ। हेबिटेट र लाहान नगरपालिकाले जुन काम गरेछ यो यति नै सराहनीय काम पनि हो र एउटा गरिबले घर पाएको छ, एउटा विपन्नले घर पाएको छ, होइन? सबैलाई एउटा सपना हुन्छ हामी बिल्डिङमा सुतौँ, राम्रो घरमा, त्यो सपना हेबिटेट र लाहान नगरपालिका मिलेर एउटा गरिबको सपना पुरा गरेको छ भन्ने मलाई लाग्छ।
माटो र फुसको घरमा बस्दा प्राकृतिक विपदको त्रास र पटक पटक मर्मत गर्दा दिक्क बनेकी प्रमिला अहिले यो समस्याबाट मुक्त भएकी छिन्। जोगिएको पैसाले अटो रिक्सा किनेर आफै कुदाउने गरेकी छिन्। सुरक्षित र फराकिलो ठाउँमा परिवार र समुदायसँग रमाएकी छिन्। आखिर घर केवल घर मात्र नभएर आड र भरोसा पनि त हो।